सभाका सभापति महोदय, नवनिर्वाचित सांसद श्री गणेश पराजुलीज्यू र अरू टोल सुधार समितिका अध्यक्ष अर्जुन थापाज्यू र समस्त दाजुभाइ तथा दिदीबहिनीहरू, र म के भन्न चाहन्छु भने अघि नै हाम्रो टोल सुधार समितिको अध्यक्षज्यूले भनिसक्नुभयो, यस सभा यस क्षेत्रबाट पहिला हाम्रो माननीय नवनिर्वाचित सांसद श्री गणेश पराजुलीज्यूले पहिलाको मत परिणाम अनुसार अहिले झन्डै 3/3, 2/3 होइन कि 3/3 मत कायम गर्नुभयो। ल्याएर चाहिँ प्रतिद्वन्द्वीलाई चाहिँ विशाल मत परिणामले विजय हासिल गर्नुभयो। र अघि नै भनिसक्नुभयो हाम्रो अध्यक्षज्यूले, पहिला उहाँ यस क्षेत्रमा अलिकति आफ्नो निर्वाचन क्षेत्रमा समय नदिएको भन्ने सुन्नु आएको थियो भन्नुभयो। म पनि अलिकति त्यो समयमा बाहिरतिर थिएँ र मैले उहाँलाई भेटेको चाहिँ प्रत्यक्ष हाम्रो वडा अध्यक्षज्यू, महिला वडा अध्यक्षज्यू रोजिनाजीको चाहिँ मतदानपछि उहाँ निर्वाचित भएपछि यहाँ टोल सुधार उसमा चाहिँ भानटोलमा यस्तै भेटघाट कार्यक्रममा आउनु भएको थियो। मैले उहाँ सांसदज्यूलाई चाहिँ त्यो बेलामा देखेको थिएँ। सायद म नभएर होला या आउनुभएको थियो होला, मैले देखिनँ होला होइन। र त्यो पछि हाम्रो वडा अध्यक्षज्यूलाई यहाँ देख्न सकिएको छैन। हाम्रो यस उसमा भएको समस्याको बारेमा पनि उहाँलाई अवगत गराउन पनि सकिएको छैन। र आज पनि उहाँ यहाँ उपस्थित हुनुहुन्छ भन्ने सुन्नमा आएको थियो, सायद अहिलेसम्म उपस्थित पनि हुनुभएको छैन। र त्यस्तै माननीयज्यूलाई पनि अब यो उहाँको कार्यकाल अब दोस्रो कार्यकाल सुरु भएको छ, हामी जनताले निकै आशा राखेका छौँ। अब यो पहिलाको चाहिँ गुनासोहरू जे थियो अब हामीले देख्यौँ या नदेखेर आरोप लगायौँ होला, हामी जनताले त अब त्यो भन्यौँ, तर अब चाहिँ हामीले उहाँप्रति धेरै ठुलो आशा राखेका छौँ। हाम्रो यो क्षेत्रमा विभिन्न जस्तै ढल बाटोहरूको डुबानको कुरा भयो या अब ती कुराहरूमा चाहिँ अलि ध्यान नदिएको जस्तो, अब हामीले चाहिँ कुरा गरौँ भने सांसदज्यूलाई भन्ने हो भने उहाँहरू चाहिँ कानुन बनाउन गएको हो, हाम्रो चाहिँ काम त्यो ढल बाटो धारो बत्ती त्यो चाहिँ हाम्रो काम होइन भन्ने पनि कता कता मैले समाचारहरूमा पनि सुन्नमा आएको थियो। जस्तै हाम्रो तनहुँको सांसद स्वर्णिम अग्लेज्यूले पनि त्यहाँको जनतालाई चाहिँ त्यो भनेको मैले समाचारमा सुनेको थिएँ। र त्यो कुरो चाहिँ हाम्रो सांसदज्यूबाट नहोस् र आगामी कार्यकालमा पनि उहाँको चाहिँ फेरि जनतामा आउँदा चाहिँ यो हामीलाई भरोसा दिन सक्ने कामको चाहिँ हामीले आशा गरेका छौँ। र अब म धेरै कुराहरू अरू पनि मलाई पनि त्यति बोल्न आउँदैन होला, फेरि मेरो प्र्याक्टिस पनि छैन, किनभने म यो क्षेत्रमा काम गरेको मान्छे पनि होइन। र अहिले हाम्रो थापा सरले भनेको जस्तै म पनि 36 सालको सत्याग्रह कार्यक्रममा पनि काङ्ग्रेसको चाहिँ सत्याग्रह कार्यक्रम एउटा त्यो पोस्टर टाँस्ने ऊबाट पनि समावेश भएको मान्छे हो। यदि नेताहरू त पार्टी परिवर्तन गरेर अहिले अब सांसद भएका मान्छे कतिपय मान्छेहरू कुनै पार्टीबाट गएर राजसभामा जितिरहनु भएको छ, हामीले पनि त्यो समाचारमा पढिरहेछौँ। भोलि त्यो जनताको मन र मत परिवर्तन गर्नलाई त्यो भयो भने हामीले उहाँप्रति विश्वास गर्न सक्ने कुरा भयो र उहाँको सफल कार्यकालको शुभकामना दिँदै मेरो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।